महिला पनि आएछ त।
अब त धनुषको सहस्राक्ष सते
आगो र धुप आगो।
अब रुद्र
बाहिर खान्छ न, बाहिर बाहिर लाउनु त।
हर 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 महादेव शिव शम्भो हरि ओम देवु शान्ति हरि ओम देव शान्ति भद्र शान्ति पृथ्वी शान्ति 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 सर्व शान्ति सर्वको शान्ति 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 सामा शान्ति ब्रह्मा गुरु च शुक्र शनि राहु केतु कुर्वन्तु सर्वे शुक्र केतु देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगो प्रसीद विश्वेश्वरी पाहि विष्णु परमेश्वरी देवी चराचरस्य लोकानस्य शान्ति सिद्धता दुष्टानुकामनु सकलान।
होइन, त्यो आलु काउली सबै हेरिरहेको
विभेद।
छुन किन छुट्टै छुट्टै खानु?
के पुग्दैन त्यो माग्नु त।
साधु सबै गणे असो जेव सर्पति निलर बोबले उदैन गोबा अदृश्य नुदृश्य नुजादृश्य दृश्य मिणदिन नमसु निलर जुवा सहस्रा जिमिलिखे आदृश्य आशुषतन अन्ति वेपर नम प्रपञ्च धान्य मोरा तेन जासद हत पपर्त भो गोपा बिचन धनु कपर दैने विषय लपण बाबु उता निशन ज्या खेबा आगु रसिने खंगति ज्याते हे तिम्रो रुप तस्मनि माइसन पर बज पर्ते नो तिर्समन पणतो अदृश्य भेद बारे अस्ने हेदम अब त धनुषको सहस्राक्ष सते कुते निजसन मुख सुपर सुमन भव नमः आइदा नदा दिने उपाभ्यम बाबु भन्द पदन मान माता कुटमानो अर्भ कमान उसन मानो उसन उसन मानो प्रियतन्म रुदारी रिरिका मान हस्तो केतन आयमान आयुखी मानो गोकुमान अजबरी रिका मानो विरान सद दावमय नमो हिरण्य बा अभ्यसन निर्देशन पदे नमो नमो ऋषि अर्के शिव प्रश्न पदे नमो नमो सस्मिन जरा दिखिन पदे नमो नमो अर्के सद पुषाण पदे नमो नमो गोकुसाद गदन पदन भवशाद जाब्रान्त पदे नमो रुद्र आकपाय विचरण पदे नमो नमो सुधा अन्त पदे पनन पदे नमो रोहिदा नो रोहिदा बिछण पदे नमो भगवत बारके रुद्र खदे नम पदे नमो रोहिदा नो रोहिदा पद बिछण पदे नमो भुवन बारके खदे पदे नमो नमो मन्त्री बाणी एकसै पदे नमो भोगा कर्ण पदे नमो नमो उता नाम गजना धावटे सतान पदे नमो सामान्य निवेदन पदे एक हाते एक हाते एक हाते एक हाते अब रुद्र महेन्द्र संस्कार दासन संस्कार दासन संस्कार नमस्ते नमस्ते ज्याते रुद्र शिवा तनु भरको नेता शान्त शान्त बिजगासी नतन विदा दक्षिण विश्वकर्ण जन्या अधिकन्द्र भव दिव्य दिव्य देवखने पान गर रुद्र मिटुर मसी बजी सुबर सुमन भव परमेश्वर विषा धन्य कृपा जन भेट भटकै निकट हेर हेर बन्धु सहस्र सर्वता भेटनो भगवा परजन हम खता सकत सहस्र जरूर आदि भगवत खाउ सहस्र वचन बदन ने तन्मसी
दुधको बनाउनु है, दुधको 10-12 बनाउनु, दुध ल्याएको छ, उमालिराख्नु। बस्नु भिनाजु,
अब रुद्र महिमा संस्कार दासन संस्कार दासन संस्कार नमस्ते नमस्ते रुद्र मनुको वायु ज्यादा रुद्र शिवतनहरू भर
सबैले आउनु भन्नु त के
अब रुद्र
शिव शिव भनेर चढाउनु। पछि त अरू हुन्छ, लास्टमा हुन्छ, यहाँ कहाँ आगो त बाल्ने।
सबैले सिन्दुर छ हजुर।
छैन यहाँ, त्यो उता चढाउनु।
भन्ने पावन तीर्थका बीचमा बताउनु भएको छ। अब यस श्रूयतां देवदेवेश नारायणे जगत्पते अवधानेन कथक्ष्यामि हरेर् कथा।
अब कुरा गर्नु
अब यो कथा चाहिँ यो कथा सुनुन्जेल कल मल गफा निन्दा शोक सुर्तालाई परित्याग गरेर मनमा हरिलाई र उहाँकै महामन्त्र नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई स्मरण गर्दै शान्त मुद्रामा यो कथा सुनिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै अब विस्तार हुन्छ सत्यनारायणको कथा।
गुरुले भन्दाखेरि मन मनले मात्रै भन्नु, यतापट्टि कथा सुन्नु।
अब यो सत्यनारायणको कथा, अब यो त अथाह कथा छ। अब यो अब यो कहाँबाट कहिले कसरी विस्तार भयो भन्नलाई चाहिँ यो प्राचीन कालमा आजभन्दा 1 अर्ब 95 करोड 58 लाख 85 हजार 118 वर्ष अगाडि भगवान ब्रह्मा यो सृष्टिको सुरुवात भएको थियो, सृष्टि भएको थियो। यो सृष्टिको सुरुमा परम ब्रह्मलाई निराकारमय संसार थियो। परम ब्रह्म भगवानलाई पनि अब सृष्टि गर्नुपर्छ भन्ने इच्छा जाग्यो। इच्छा जागिसकेपछि अब सृष्टि कहाँबाट गरौँ भनेर चाहिँ उहाँले सुरुवात गर्नुभयो। अब त्यसो होइन, सृष्टि चाहिँ शून्यबाटै सुरुवात गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। शून्य भनेको के हो त? आकाश। पहिला आकाश उत्पत्ति भयो, त्यसपछि जल उत्पत्ति भयो। जलमा गएर भगवान शेष के अरे एउटा शेष भन्ने सर्पको जन्म भयो।
त्यसमा तेल हाल्यो होला।
त्यही शेषको त्यसैमा गएर चाहिँ भगवान हरिको जन्म भयो। उहाँको नाभिमा एउटा कमल भन्ने फुल उत्पत्ति भयो, त्यही कमलमा गएर ब्रह्माजीको जन्म भयो। ल, सृष्टि यसै गरी सुरुवात भयो। जब ब्रह्माजीको सृष्टि भयो, कमलमा गएर उत्पत्ति हुनुभयो ब्रह्माजी, आत्तिनु भएछ। जलै जल थियो एउटा कमलको डाँठमा, कमलको पातमा गएर जन्मिसकेपछि त कहाँ कहाँ के छ, आधार केही छ कि भनेर वरिपरि घुमेर हेरे त उहाँको पाँचवटा मुख भयो। हेर्नुहोस्, पाँचवटा मुख भयो। ब्रह्माको अहिले चाहिँ चारवटा मुख मात्रै छन्। किन छन् त भन्नु भने एक दिन ढाँटेछन्। हेर्नुहोस्, झुट बोलेछन्। झुट बोलेपछि मुख अशुद्ध हुन्छ। त्यसो भएको हुनाले अब ब्रह्माको मुखै अशुद्ध भयो भनेदेखि त अरूको त मुख के होला भनेर चाहिँ त्यो मुख चाहिँ परमब्रह्मले काटिदिनु भयो। त्यो कथा लामो छ, यहाँ भनौँ भने अब अलि लामो छ। अनि ब्रह्माजीको मुख काटियो, चारवटा मुख बाँकी रहे। अब ब्रह्माजी जब त्यसरी उत्पत्ति भइसकेपछि आपत्ति पऱ्यो नि, अब के गरौँ के गरौँ भनेपछि माता भगवतीको प्रार्थना गर्नुभयो, स्तुति गर्न थाल्नुभयो। स्तुति गर्दा गर्दै भगवतीले आएर दर्शन दिनुभयो अनि भन्न थाल्नुभयो, अब म के गरौँ, म के को आधारमा बाँचौँ भनेर भन्दाखेरि अब त्यसो होइन, तप गर। तप गरेपछि भगवान्हरूले आएर दर्शन दिनुहुन्छ, त्यहीँबाट चाहिँ उपाय निस्किन्छ भनेपछि भन्ने त्यो पनि बाणीबाट होइन, एउटा कमलको फुल खसेछ पानीमा। पानी खसेपछि तप भन्ने शब्द आयो, तप भन्ने शब्द आयो नि पानीमा पछि। ए मलाई तप गरेर छ भनेर चाहिँ उहाँले चाहिँ धेरै वर्ष तपस्या गर्नुभयो त्यही कमलमा बसेर। अनि भगवान्ले आएर दर्शन दिनुभयो र अनि हे ब्रह्माजी अब तिम्रो मनमा के छ भनेर भने आधारविहीन भई अब म कहाँ बसौँ भनेर भनेपछि अब त्यसो होइन, सृष्टि नै तिमी गर भनेर चाहिँ भगवान् परम ब्रह्मले ब्रह्माजीलाई भनिदिनु भयो। भनेपछि सृष्टि त गर्थेँ त नि, कहाँ बसेर गरौँ, आधार छैन भनेपछि भगवान्हरूले मुसुक्क हाँसेर अब तिमीलाई पृथ्वी चाहियो भनेपछि अन्तरिक्षमा एउटा सुवर्णमय अण्ड घुमिरहेको थियो, अत्यन्तै तातो तेजिलो अण्ड थियो। त्यही अण्डलाई चाहिँ उहाँको सुदर्शन चक्र लगाएर चाहिँ फुटाउने काम भयो। अनि सानो चोटी एउटा फुटेर आएको थियो, आएर पानीमा पऱ्यो। हेर्नुहोस्, पानीमा परेपछि त्यो तातो थियो, बिस्तार बिस्तार सेलाउँदै गयो, सेलाउँदै गएपछि खुम्चिँदै गयो, त्यहीबाट भयो पृथ्वी। पृथ्वीको सृष्टि यसरी भएको थियो। कहिले त भन्दा 1 अर्ब, यो पृथ्वीको आयुर्दा कति बित्यो? 1 अर्ब 95 करोड 58 लाख 85 हजार 118 वर्ष बित्यो पृथ्वीको आयुर्दा। यो पृथ्वीको आयुर्दा चाहिँ 4 लाख वर्ष, 4 करोड अर्ब वर्षको चाहिँ दिएको छ। हेर्नुहोस्, पृथ्वीको आयुर्दा 4 अर्ब वर्ष हुन्छ। अब लगभग 2 अर्ब वर्ष पुग्न आयो। अब 2 अर्ब वर्षपछि यो पृथ्वी फेरि ध्वस्त हुन्छ। जसरी हामी पाँच भौतिक शरीर लिएर जन्मिन्छौँ अनि हामी अन्त्य हुन्छ नि, हाम्रो डेट सकिन्छ, सकेपछि हामी मर्छौँ। मरेपछि जुन जुन तत्त्वले बनेको शरीर हो त्यही त्यही तत्त्वमा गएर मिल्छ। त्यही भएको कारणले गर्दा यो पृथ्वीको पनि आयुको शेष हुन्छ। कहिले त भन्दा ब्रह्माजीको 100 वर्ष आयुर्दा पुरा भएको बेलामा ब्रह्माजीको आयुर्दा 100 वर्ष पुग्यो भने पृथ्वी ध्वस्त हुन्छ। ब्रह्माजीको आयुर्दा चाहिँ कति भयो भन्दा भर्खर अहिले 50 वर्षमा टेकेको मात्रै छ। 50 वर्ष पुरा हुँदाखेरि 2 अर्ब वर्ष बित्छ। अनि फेरि अर्को 50 वर्ष बित्दाखेरि 4 अर्ब वर्ष बित्छ। 4 अर्ब वर्ष पुरा भएपछि ब्रह्माजीको पनि निधन हुन्छ, उहाँको अन्त्य हुन्छ। हाम्रो वर्षले 4 अर्ब वर्ष, ब्रह्माको वर्षले चाहिँ 100 वर्ष हो, 100 वर्ष त्यसरी चाहिँ रहन्छ हो।
100 वर्ष।
भनेपछि अब यसरी सृष्टि भएको कुरा त यतातिर भयो। अब यसरी सृष्टि भयो, सृष्टि गर भनेर चाहिँ आदेश भयो ब्रह्माजीलाई, अब सृष्टि चाहिँ गर्छु भनेर चाहिँ त्यहाँबाट फेरि जब पृथ्वी भयो, पृथ्वी भएपछि 4वटा छोरा जन्माउनु भयो हेर्नुहोस् उहाँले।
साँच्चै यो पैसा चढाउँछु
मेरो भित्र जाऊ न,
अनि चारवटा छोरा जन्माउनु भयो। जेठो सनक भन्ने छोरो जन्मियो हो,
मेरो भित्र जा फेरि चढाउनु।
ओ साई त्यो खुट्टा उठाउ।
नबोलिकन आएर चलाउनु, यहाँ हल्ला हुन्छ।
यता भएर जान।
अब जेठो सनक भन्ने छोरो भयो, त्यहाँबाट अर्को सनातन भन्ने छोरो भयो, माइलो साइलो सनातन भन्ने छोरो भयो, कान्छो चाहिँ सनत कुमार नाम गरेको चाहिँ छोरो रहेका थिए। चारवटा छोरा। जब यसरी चारवटा छोराको जन्म भयो, जन्म भइसकेको उपरान्त ब्रह्माजी त बडा खुसी हुनुभयो। किन भन्दाखेरि चारवटा छोरा अब चाहिँ सृष्टि पक्कै पनि मलाई जिम्मा दिएको छ, अब सृष्टि छोराहरूले गर्छन् भनेर उहाँ खुसी हुनुभयो। अनि लौ भनेर चाहिँ हे बाबु सनक, अब तिमीले चाहिँ सृष्टि गर भनेर भने त अनि दाइ उता जानु, उता जानु, यता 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 पछाडि यता पनि जानु नि म पनि। अनि जब सनक नाम गरेको छोरालाई भन्नुभयो हामीलाई सृष्टि सृष्टि थाहा छैन भन्दै, भर्खर जन्मिया छोरालाई के बच्चालाई के को सृष्टि भएर भने चाहिँ भनेपछि त ब्रह्मालाई झोक चलिहाल्यो, रिस उठ्यो। हेर्नुहोस्, आफूले जन्माएको छोरो पहिल्यै गाँसमा ढुङ्गो भने जस्तो पहिलो अराएको कुरै मान्दैन भनेदेखि अब यसलाई त्यसै छोड्नुभयो। अब यसलाई श्राप दिन्छु भनेर त राता राता आँखा बनाइहाल्यो त बुढाले। भनेपछि त अब के गर्ने के गर्ने, श्राप दिन्छु चाहिँ भनेपछि श्राप त दिनु, यो त सन्तान त मेरो हो नि भनेपछि त अब माया त हुँदो जान्छ। हेर्नुहोस्, बाउको भन्दा छोराकै माया हुन्छ, छोराको भन्दा नातिको माया हुन्छ। अब त्यसो भएको हुनाले अब कठोर हुने श्राप दिउँ त आफ्नो सन्तानलाई कसरी दुःख पाओस्, आफ्नो सन्तानले दुःख पाओस् भन्छ कसैले, पाखण्डी सन्तान रहेछ भने कसैले भन्दैन हो। भनेपछि त अब के गरौँ के गरौँ, बोलिहालेँ, बोलेको कुरो नदिउँ भने नि भएन, दिउँ भने नि अब दुःख हुने श्राप कसरी दिउँ भनेपछि त अनि ब्रह्माले यसो सम्झाउनु भएछ, अब यिनलाई श्राप दिन्छु भनेपछि तिमीहरू त कहिले बुढो हुनु नपरोस् भनेर श्राप दिएछन्। ल हो, ती कुमारहरू अहिले पनि कुमारै छन्, अहिले पनि यत्रतत्र घुम्छन्। हामीले गरेका काम, हामीले यहाँ गरेका कुराहरू चाहिँ जम्मै लगेर चित्रगुप्तलाई लगाइदिन्छ। ल फलाना तानबहादुरको घरमा चाहिँ आज सत्यनारायणको पूजा भएको छ।
नारद मुनि।
अनि नारद मुनि होइन, नारदभन्दा पहिला जन्मेका चारवटा छोरा हुन्। अनि तिनै सनत कुमार आदि गरेका चारवटा छोराहरूले सृष्टि गरेनन्, नगरेपछि अब सृष्टि म आफै गर्छु नि, अब यिनलाई के गर्ने भएर चाहिँ अनि हुँदाहुँदै क्रोध उत्पत्ति भएछ ब्रह्माजीलाई। क्रोध उत्पत्ति भएपछि भ्रुकुटीबाट यहाँबाट चाहिँ एउटा यो पड्केर चाहिँ एउटा छोरो जन्मियो। हेर्नुहोस्, रुँदै जन्मेछ। रुँदै जन्मेको हुनाले त्यसको चाहिँ रुद्र भन्ने नाम राखियो। हेर्नुहोस्, अनि पिताजी मैले के गर्नु पर्यो भनेर पिताजीलाई गएर सोधेर त बाबु अर्थ गर्नु पर्दैन, सृष्टि गर भनेर भनिदिनु भएको छ। हस् भन्यो, खुसी साथले सृष्टि गर्नु भनेर गयो। अनि गएछ र मसान घाटमा गर्छ र भूत प्रेत मुर्कटा छौडा आदि गरेका चाहिँ यता भूत प्रेतहरू सृष्टि गरेछ उसले त। अनि ओहो ल बर्बाद भइहाल्यो नि, ए बाबु तेरो सृष्टि रोग मात्रै होइन, तेरो यो तेरा स्यानब्यानहरू तैँले त हलाएर राख्नुपर्छ भनेर भन्नुभयो। र ब्रह्माजीले फेरि सृष्टि चाहिँ अब सृष्टि म आफै गर्छु भनेपछि मनदेखि अष्ट प्रजापतिको सृष्टि गर्नुभयो। सबभन्दा जेठा मरिची थिए, मरिची नाम गरेका ऋषिको उत्पत्ति भयो। अनि मरिची 8वटा प्रजापति जन्मे, तैपनि सृष्टि बढेन, सृष्टि रोक्यो। किन रोक्यो त भनेर भन्दा ए सृष्टि रोकिनको कारण अर्कै रहेछ भन्ने ब्रह्माजीलाई अनि ज्ञान भयो। ज्ञान भइसकेपछि किन रोक्यो त भन्दा पुरुष मात्रै सृष्टि गरे नि अहिलेसम्म, अब त्यही भएर सृष्टि रोकिया हो भन्ने कुरा थाहा भएपछि आफ्नो अङ्ग यसरी मन्थना गर्दै हुनुहुन्थ्यो। देब्रेपट्टिबाट शतरूपा नाम गरेकी नारी, दाहिने अङ्गबाट स्वयं नाम गरेका मनुको जन्म भयो। हेर्नुहोस्, अब मनु तिनै मनु र शतरूपा नाम गरेकी नारीको उत्पत्ति भएपछि अब सृष्टि गर भनेपछि त्यतिखेर स्वर्गका पालेलाई जय र विजयलाई परेछ श्राप। हेर्नुहोस्, श्राप परिसकेपछि अब पृथ्वी त्यहाँबाट चाहिँ अनि त्यो हिरण्यक्ष र हिरण्यकशिपु जन्मेको त पृथ्वीलाई लगेर पट्याएर लगेर सुताउनु परेको थियो।
बच्चाहरूलाई
अनि अब पृथ्वी नै छैन, कहाँ बसेर सृष्टि गरौँ मान्छे? त्यतिखेर भगवान्को बँदेलको रूपमा प्रकट हुनुभयो र पृथ्वीको उद्धार गर्नुभयो। पहिला पृथ्वी चेप्टो थियो, पहिला पृथ्वी चाहिँ हस्तीले थामेको थियो। अब अहिलेको पृथ्वी चाहिँ त्यो होइन, अहिले चाहिँ यो चाहिँ बराहकल्प हो। बराहकल्प बराह बँदेल बराहले थापना गरेको हुनाले गोलाकार छ, पृथ्वीको आकार गोलो छ, सौर्य शक्तिमा अडेको छ यो पृथ्वीको निर्माण गर्नुभयो। र अनि यहीँ बसेर सृष्टि गरेर भनेपछि 5वटा सन्तान जन्माउनु भयो, 3टी छोरी र 2टा छोरा, आकुति, देवहुति र प्रसूति भन्ने छोरी थिए। प्रियव्रत उत्तानपाद भन्ने छोरा भए। अब त्यहीँबाट चाहिँ सृष्टि, अब आकुति रुचि ऋषिले बिहे गर्नुभयो, भगवान्को एक अवतार भएर धर्मको स्थापना भयो। माइली देवहुति कर्दम ऋषिले बिहे गर्नुभयो, 9वटी छोरी जन्मे, 10वटाको पालीमा छोरो जन्मे भगवान कपिल। कपिल भगवान चाहिँ गङ्गा सागरमा हुनुहुन्छ, आमालाई सायुज्य मुक्ति दिलाउनु भयो, बाउलाई थोरै ज्ञान दिएर मुक्ति दिलाउनु। गङ्गा सागरमा हुनुहुन्छ, अहिले पनि माया सरादिन भेट हुन्छ उहाँसँग, किन भन्दा समुद्रले छोड्छ, 5 किलोमिटर छोड्छ माया सरादिन आएपछि होइन हो।
त्यसले काट्यो जस्ताले
अनि त्यहाँबाट चाहिँ बङ्गालको खाडीमा जब यसरी भयो, अनि कान्छी छोरी लगेर दक्षलाई लगेर दिएको, त्यहाँबाट चाहिँ छोरी भए सोह्रवटी, सोह्रवटी छोरी भइसकेपछि अब त्यहीँबाट चाहिँ 10वटी धर्मले अनि एउटै पितृले एउटा अग्निले एउटा भगवान शिवजीका साथमा सतीदेवी नाम गरेकी छोरी विवाह भएको कुरा यो यतातिर।
काटे हो त्यो। कसरी लग्यो त्यो जस्ताले कसरी काट्यो त?
अनि उतापट्टि छोराको वंश प्रियव्रतले व्रत गर्न लाए, उतानुपातले राज्य गर्नुभयो। हेर्नुहोस्, उतानुपातको राज्य गर्दा गर्दै उहाँकै वंशमा ध्रुव भन्ने छोरा भए, ध्रुवकै वंशमा उत्कल आदि गरेका छोरा भए, तिनकै वंश विस्तार हुँदै जाँदा अङ्ग राजाको जन्म भयो। अङ्गको वंशमा गएर सन्तान नभएर पुत्रेसी एकी गरे बेन भन्ने छोरो जन्मियो। अपराधी, बेन भनेको अपराधी हो। अपराधी काहीँ केही धर्म कर्म सबै नाश गर्यो। नाश गरिसकेपछि अब के गरौँ भनेपछि त त्यहाँबाट त्यो बेनलाई ब्राह्मणद्वारा मारिदिए। जब धर्ममा सङ्कट पर्छ ब्राह्मणहरूले संरक्षण गर्नुपर्छ, जब जब धर्ममा आक्रमण हुन्छ अनि ब्राह्मणहरूले सुरक्षा गर्नुपर्छ। भनेपछि त बेनले त सबैलाई तल लगायो, जनजातिलाई क्षेत्रीयलाई गोदेर तल लगायो। बाहुनहरू चाहिँ शक्तिशाली थिए त्यतिखेर, बाहुनलाई चाहिँ कानुन बनाएर तल लगाएको छ। कानुन बनायो, बाहुनले पढ्ने पढाउने, दान लिने, दान गर्ने, हवन गर्ने, नित्य नैमित्य कर्म गर्ने भएर छ कर्म गरेर भएर चाहिँ ब्राह्मणलाई चाहिँ जिम्मेवारी दियो। अर्थ गर्न पाइँदैन है, राजनीति साजनीति लडाइँ गर्न पाइँदैन उहाँहरूले। भनेपछि त ल भइहाल्यो भने आखिरीमा अनि एक दिन त के भनेछ भन्ने कालले कुदकुदाइसकेपछि त अब कसैले पूजाआजा गर्छन् मभन्दा बाहेक ईश्वर भने पनि मै हुँ, राजै हो, देउता भने पनि राजै हो, हो हो। राजाको बदनाम गराउने काम बेनले गर्यो, राजाको सम्मान गर्ने काम रामले गरे।
रामको कारणले गर्दाखेरि राजालाई विष्णु अवतार भन्छन् हो, बेनको कारणले गर्दा राजालाई निरङ्कुश भन्छन् हो। त्यही भएको कारणले गर्दा आखिरीमा अब कसैले पूजाआजा गर्छ मभन्दा बाहेकको भनेदेखि पहिलो गएको स्वास्नीले जारपतिलाई सेवा गरेर जस्तो हुन्छ भनेर भन्थ्यो। भनेपछि त ब्राह्मणहरू त जुरुको उठिहाले। उठिसकेपछि उनीहरूसँग हतियार त थिएन, कुशको यन्त्र बनाएर चाहिँ प्रहार गरेको सिंहासनमा बेन मारे। जब बेन मर्यो, बेन मरेपछि तिनकै अङ्ग मथना भयो, त्यहाँबाट निषाद पुरुषको जन्म भयो, त्यसलाई जङ्गलको राजा बनाइयो। त्यसकै अङ्ग फेरि मथना गर्दाखेरि भगवान्ले पृथ्वी अवतार लिनुभयो। जब पृथ्वी भगवान्ले राज्य गर्नुभयो अनि यो पृथ्वीको नाउँ, यो धराको नाउँ पृथ्वी भयो। अनि तिनकै वंशमा प्राचीन बलि भए, प्रचेता भए, अनि त्यहाँबाट पृथ्वी सभा भए, पृथ्वी सभापछि प्राचीन बलि भए, तिनकै वंशमा प्रचेता भए, प्रचेताको वंशमा दक्ष प्रजापतिको जन्म भयो। हेर्नुहोस्, दक्ष प्रजापतिका धेरै छोरा जन्मे, गलत बाटामा लागे, पैतृकम गरेर बाबुबाजेको धर्मलाई पालना गर्ने भएन नि तिनले, नगरेपछि छोरा र छोरी दुवै बराबरी भएर दक्ष प्रजापतिले भनिदिनु भयो। अनि यो अधुरो सन्तान किन जन्माउनु मैले, छोरा मात्रै भयो भने त वंश टुङ्गिहाल्छ, त्यसो भएको हुनाले म असल सन्तान जन्माउँछु भनेपछि 60 वटी छोरी जन्माउनु भयो उहाँले। 60 छोरी जन्म हो। किन भनेदेखि
कथा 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 भनिरहेको छ, गफ नगर्ने है।
दक्ष प्रजापतिले के भन्नुभयो त भनेदेखि छोरा मात्रै भयो भने वंश टुङ्गिन्छ अरे। हुन पनि हो, छोराले नाति पाउँदैन भने वंश टुङ्गेन। अब छोरी भयो भने त नाति हुन्छ, पनाति हुन्छ, खलाती हुन्छ, सारा वंश बढेर जान्छ। त्यसो भयो भने असल सन्तान जन्माउँछु भनेर 60 वटी छोरी जन्माउनु भयो। छोरी त जन्माउनु भयो, तर छोरीको बिहे गर्ने बेला भयो, केटा छैन, आपत पऱ्यो, 60वटा केटा चाहियो भनेर दक्ष प्रजापति खोज्दै हुनुहुन्थ्यो। अनि ब्रह्माजीले भन्नुभयो 7वटा केटा छन् मसँग, बाँडेर देऊ तिनलाई भएर आदेश भयो ब्रह्माजीको। र अनि 7वटा केटा ल्याइदिनु भयो र अब कति कतिवटा पाल्न सक्छु लो आओ त भएर भने त कश्यप ऋषि अगाडि बढ्नुभयो, कतिवटा लान्छौ तिमी भएर भने त मलाई 13वटी देऊ भनेर भन्नुभयो। कश्यपले 13वटी दिति अदिति कारा घोरा आदि गरेका चाहिँ 13वटी कश्यपले लानुभयो। अब अर्को को छ भने त चन्द्रमा अगाडि बढ्नुभएछ। चन्द्रमा चाहिँ तिमी कतिवटा लान्छौ? मलाई त 27वटी चाहिन्छ, 28वटी पनि हुँदैन, 26वटी पनि हुँदैन, 27वटी चाहिन्छ भनेर भने उनले। भनेपछि त अब छोरी त सकिने भयो नि। दक्ष प्रजापति पनि खुसी हुनुभयो। अब दुईटालाई जिम्मा लाउँदा 40वटी छोरी गइहाले, अब बाँकी रहे 20वटी, अझ 5वटा केटा बाँकी छन् भनेपछि त ढुक्क हुनुहुन्थ्यो। त्यहाँबाट धर्म अगाडि बढेर चाहिँ मलाई 10वटी ल्याऊ भनेर भन्नुभयो। धर्मलाई 10वटी 50वटी सकिए। अब अङ्गिरा र भूत कृशाश्व 3टा बाँकी रहेका छन् केटा। अब तिमीहरू चाहिँ कति कति भने त दुई दुईटी मात्रै देऊ भनेर भनेपछि त 56वटी मात्रै छोरी सकिए, बाँकी रहे 40 छोरी। अब के गरौँ भनेपछि त दक्ष प्रजापति आफ्ना जेठा ज्वाइँ कश्यपको मुखा हेरेर अनि अत्यन्तै पिर भएको देख्दा ससुराज्यू चिन्ता नगर, त्यो चाडी पनि मैले दियो, 17वटी बनाएर लानुभयो। अनि सबभन्दा जेठी दिदी रहेकी थिइन्, तिनका घरबाट चाहिँ हिरण्यक्ष हिरण्यकशिपु आदि गरेका दैत्यहरूको जन्म भयो। मैले अदिति भन्ने छोरी रहेकी थिइन्, पत्नी रहेकी थिइन्, कश्यपकी पत्नी। त्यहाँबाट चाहिँ 4वटा छोरा जन्मे। जेठो ब्रह्मचर्यमा बस्यो, ब्राह्मण भयो। माइलो राजनीति गर्न थाल्यो, क्षेत्री भयो। साइलो व्यापार गर्न थाल्यो, वैश्य भयो। कान्छो चाहिँ सेवा गर्न थाल्यो, शूद्र भयो। हो, हामी एउटै आमाका सन्तान हौँ, हामी एउटै बाउका सन्तान हौँ, हामी मात्रै हो र कीट पतङ्ग पशु पन्छी बोट बिरुवा जलचर थलचर यी जम्मै प्रजापति दक्षका छोरीका 13वटीबाट काराका घरबाट चाहिँ जलजन्तुहरू जन्मे, घोडाका घरबाट वनस्पतिहरू जन्मे, विनताका घरबाट पन्छीहरू जन्मे, कद्रुका घरबाट नागसर्पहरू जन्मे। अनि एवं क्रमले 13वटीबाट चाहिँ यो जगतको सृष्टि भयो। अब अहिले वैज्ञानिकहरूले के भन्छन्, बाँदरका सन्तानले हामी मान्छे। ल हेर्न त, त्यो वैज्ञानिकले भन्दै मान्नुहुन्छ, हामीले मान्नुपर्छ होइन, हामी बाँदरको सन्तान, बरु अहिले चाहिँ बाँदर भयौँ भनेर भन्यो भने चाहिँ बरु माने हुन्छ। किन भन्दा अहिलेको मानिसको स्वभावै बाँदरको जस्तो छ। एउटा राज्य सभा, राज्य सत्ता छ नि, त्यहाँ जाने चाहिँदा नचाहिँदा माग तेर्स्याउने। अब राज्यले त्यो त पुरा गर्न सक्दैन, नसकेपछि अनि पहिलो चरणमा के गर्ने, पहिला रत्नपार्क गएर रेलिङ भाँच्न थाल्ने, ल गर्छ कि गर्दैन, त्यहाँबाट बाटो बन्द गर्ने, त्यहाँबाट बाटा डिल्का रुखहरू जम्मै ध्वस्त पारेर काटिदिने, त्यहाँ अनि बाटो खन्न थाल्ने, अर्काका निजी गाडीहरू फोर्न थाल्ने, अनि त्यति पनि नभए गाविसको भवनमा आगो लाउन थाल्ने हो। अनि माग पुरा हुन्छ हो। अब ठिक्क उल्टो छ क्या, पहिला प्राचीन कालमा चाहिँ धर्म गर्नुपर्थ्यो, 100 अश्वमेध गरेपछि कुर्सी पाइन्थ्यो। अब अहिले चाहिँ बदमासी गरेपछि, अपराध गरेपछि कुर्सी पाइन्छ हो, मान्छे मारेपछि कुर्सी पाइन्छ। अब त्यहाँबाट चाहिँ अब अहिले हामी त्यस्तो गर्छौँ। भन्न खोजेको कुरो के भने हामी बाबाको सन्तान होइन, हामी मनु महाराजका सन्तान हौँ, मनु शत्रुपाको गर्भबाट जन्मेका सन्तान हौँ, हामी सबै एउटै हो। अब यो कारण यो जात विभाजन भयो नि, पहिला सतयुगमा जात विभाजन थिएन, एउटै जात थियो, 4वटा वर्ण चाहिँ थियो, जातिभेद थिएन, छुवाछुत भेद थिएन। अनि त्रेतायुगमा रजोगुण आयो नि, राजनीति शास्त्र, अनि राजनेताहरूले बनाएका हुन् जाति भने चाहिँ रामचन्द्रले 18 जात बनाउनु भएको छ त्यहाँ। पहिला एउटा जात थियो, त्यसलाई चाहिँ 18 जात बनाउनु भयो, 18 जात बनाएर चाहिँ अनि कामको बाँडफाँड गर्नुभयो।
ब्राह्मणले यो गर्ने, क्षेत्रीले यो गर्ने, वैश्यले यो गर्ने, शूद्रले यो गर्ने, जनजातिले यो गर्ने, दलितले यो गर्ने, यो काम गर भनेर चाहिँ अनिखेर त्यतिखेर क्षेत्रीयहरू नीति नियम बनाउँछन्। अब अहिले चाहिँ बाहुनवादी संरचना भन्छन्। त्यो कहीँ हुन्छ बाहुनवादी संरचना? बाहुनले बनायो भने पहिला पहिला यो तामाङहरूको नि पानी चल्दैन थियो, चल्दैन थियो नि, आखिरीमा चलाइदिए। कुन चाहिँ एउटा नेता आयो, मसुर नेता आयो, चलाइदिए। अब त्यो तामाङको पानी चलाउनेले अहिले कामीको पानी चलाउन सक्दैन। क्षेत्रीयहरूले आँटे भने, यी ब्राह्मणहरूले आँटे भनेदेखि, यी राजनेताहरूले आँटे भने अहिले भर्खरसम्म हुन्छ। हेर्नुहोस्, अब यो कुरा यतातिर छोड्यो, यो राजनीतिक कुरा भयो। अब जब यसरी चाहिँ चार वर्णको उत्पत्ति भयो, भइसकेपछि अब चार सबै सृष्टि त भयो नि भनेपछि चार युगको सृष्टि भयो। हेर्नुहोस्, सत्य, त्रेता र द्वापर कली। अब पहिला सत्ययुग थियो, 17 लाख वर्ष, 17,12,000 वर्षको आयु लिएर जन्मियो। चारैवटा धर्मका पाउ थियो, अपराध भन्ने कहीँ पनि हुँदैन थियो, धर्मै धर्म थियो। त्यसो भएको हुनाले त्यतिखेरको मान्छे लामो समय बाँच्थे, प्राणवायु हावामा थियो, हावा चलुन्जेलसम्म मान्छे मर्दैन थियो, लाखौँ वर्ष बाँच्थे। अनि अब त्यो त्रेतायुग भन्ने सत्ययुग भन्ने बितेपछि त्रेता भन्ने युग आयो। आएपछि त्यसले चाहिँ एउटा धर्मको पाउ छोडेर आयो, रजोगुण लिएर आयो। हेर्नुहोस्, रजोगुण भन्ने राजनीति शास्त्र लिएर आयो। राजनीति गर्नेले ढाँट्दैन भनेर पत्याउँदैन, पत्याउनु ढाँट्ने, छल्ने, झुक्याउने काम भने चाहिँ यो रजोगुण हो। अब त्यहाँ अब अहिले अब राजनीति गर्ने त ढाँट्ने भन्दा सिवाय केही पनि छैन। तपाईँ चुनावको बेलामा म यहाँलाई नगरकोटमा पुल हाल्नुपर्छ भन्नुहोस्, हाम्रो पार्टीको नियम छ भनिदिन्छन्, त्यो सक्ने कुरा हो? हो। त्यसो भएको हुनाले के हो त भन्दा ढाँट्ने नै हो, ढाँट्ने नै हो। अब कसैले ढाँट्छौ, अरूले ढाँटे हामीले ढाँट्दैनौँ भन्न आयो भने नपत्याउनु होला, सबैले ढाँट्छन्, झन् नयाँले झन् बढी ढाँट्छन्। अब यो कुरा पनि अब यतैतिर छोडौँ हो। अनि रजोगुण लिएर आयो, त्यहाँबाट त्यो त्रेतायुग भन्ने बित्यो, बिति त्रेतायुग चाहिँ 12,96,000 वर्षको आयु लिएर आयो। तर प्राणवायु चाहिँ हड्डीभित्र बस्यो, हावामा थियो, बाहिर थियो, हड्डीमा बस्यो, हड्डी छन्जेल मान्छे मर्दैन थियो होइन। 1000 वर्षमा एक साथ खाए पुग्थ्यो, 1000 वर्ष भोको बस्ने क्षमता थियो त्रेतायुगमा। अनि त्यो त्रेतायुग पनि बितेपछि द्वापर भन्ने युग आयो, ऊ तमोगुण लिएर आयो। हेर्नुहोस्, अनिखेरि धर्मको पाउ छोड्यो, धर्म र पाप बराबरी भयो। अनि बराबरी भयो, अनि त्यसले के गर्यो त भन्नु होला भनेदेखि अनि पाप र धर्म बराबरी भयो, तमोगुण लिएर आयो, ढाँट्ने, छल्केन, छल्ने, चोरी, डकैती, सारा छलछामहरू चाहिँ द्वापर भन्ने युगले लिएर आयो। हेर्नुहोस्, त्यो पनि 8,64,000 वर्षको आयुर्दा लिएर आएको थियो। प्राणवायु आयो कहाँ त भन्दा शरीरको मासुमा बस्यो, मासु छन्जेल मान्छे मर्दैन थियो, 12 वर्षसम्म भोको बस्ने क्षमताको मान्छे थिए, 12 वर्षमा एक साल खाए पुग्थ्यो हो। अब त्यतिखेर अब त्यो युग पनि बित्यो, बितेपछि वर्तमान युग भनेको कलियुग हो। कलियुग आइसकेपछि त अब कुरो छोडिदिनुहोस्, अर्को धर्मको पाउ छोडेर आयो। एउटा धर्मको एक पाउ बाँकी छ, 3 पाउ चाहिँ अपराध छ अहिले। अब कलियुगमा चाहिँ अब कलिले चाहिँ सबैलाई दुःख दिन्छ भन्ने कुरा त थाहा भएपछि अब कलि आयो है भनेपछि ब्रह्म सभामा पनि अब ठुलो खुल्दुली चल्यो नि, कलि ककललाई लाग्छ भनेर सोधेछन् शौनकले। सुतजीले भनिदिनु भएको छ कलि त सबैलाई लाग्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, धनी, गरिब, रोगी, साधु, सन्त, नारी, पुरुष सबैलाई लाग्छ। भनेपछि त अब ब्राह्मणलाई पनि कलि लाग्यो भने त यो पृथ्वी त धर्मले मात्रै अडेको छ, अब बर्बाद भयो नि, अब कलि नबस्ने ठाउँ कहाँ खोज्नु पर्यो भनेर ब्रह्माजीको शरणमा गएको त कलि त सबै कलि नबस्ने ठाउँ थुप्रै ठाउँ छ भनेर भनिदिनु भयो ब्रह्माजीले। कहाँ कहाँ बस्दैन भने जसको घरमा सत्यनारायणको पूजा हुन्छ त्यहाँ कलि बास हुँदैन, जसको घरमा अग्निमा हवन हुन्छ त्यहाँ कलिको बास हुँदैन, जसको घरमा झैझगडा हुँदैन त्यहाँ कलिको बास हुँदैन, जसको घरमा तुलसीको मन्दिर हुन्छ त्यहाँ कलिको बास हुँदैन, जसको घरमा माता पिताको सेवा हुन्छ त्यहाँ कलिको बास हुँदैन, जसको घरमा साँचो र सत्य बोल्छन् त्यो घरमा कलिको बास हुँदैन। ल भनेपछि त अनि शौनकले भन्नुभयो, सबैलाई मूल्याङ्कन गर्दै जाँदा यो त अस्थायी भयो अरे, अस्थायी। अब एक दिन पूजा नहोला, अर्को दिन हवन नहोला, अर्को दिन जलधारा नहोला, अर्को दिन घरमा फोहोर होला, अर्को दिन छोराबुहारी झगडा गर्लान्, अनि अर्को दिन तुलसी मन्दिर नहोला, अनि कलिले प्रवेश गरेन, त्यही मौकामा कलि प्रवेश गर्छ। त्यसो भएको हुनाले यस्तो तालले त भएन, यो कलिलाई मारिदिनुहोस् भनेर भने आयु सम्झेल वायु केही लाग्दैन। कलि त 4,32,000 वर्ष लिएर आयो, आयु लिएर जन्मिएको छ, अब भर्खर 5200 वर्षको हो। अब भनेपछि त अब के गर्नु त भन्दा एउटा नेमी नाम गरेको चक्र रहेको थियो, त्यो चक्र छोडिदिनु भयो, त्यो चक्र जहाँ गएर बस्छ त्यहाँ चाहिँ कलि जाँदैन भनेपछि त यो पृथ्वीलाई परिक्रमा गर्दै गर्दै आउँदा भारतको उत्तर प्रदेशमा आएर चाहिँ अनि आरण्य भन्ने जङ्गलमा आएर बस्यो। हेर्नुहोस्,
छोडे।
अब यो लखनऊभन्दा अलिक परेर बरेलीको छेउमा पर्छ नैमिषारण्य नाम गरेको तीर्थ। अब त्यहाँ आएर बसेपछि त लौ त्यो आरण्य नामको जङ्गलमा चाहिँ नेमी नाम गरेको चक्र बस्या हुनाले अब नैमिषारण्य भन्ने नाम राखियो। त्यहाँ चक्रतीर्थ छ हेर्नुहोस्, एउटा गोलाकार, त्यो चक्रतीर्थ भनेको चाहिँ के हो, त्यो चक्र आएर बसेको ठाउँमा गोलाकार कुण्ड रहेको छ, त्यो कुण्ड पवित्र रहेको छ, त्यो जल छुने बित्तिकै शरीरमा रहेका पापहरू नाश भएर जान्छन्। त्यहाँ कलिको प्रवेश छैन अहिले पनि।
यहाँको बनोटै त्यस्तो छ। अब त्यो गोलाकार कुण्डभन्दा दाहिनेपट्टि चाहिँ ब्रह्मसभा हल रहेको छ। त्यहाँ धर्मको विषयमा प्रवचन हुन्छ, अर्को कुरा केही पनि हुँदैन त्यहाँ हो। त्यसको ठिक्क अगाडिपट्टि एउटा चाहिँ दीर्घ सत्र नाम गरेको अघिको सुरुवात गरेको थियो, द्वापरको अन्त्यबाट सुरुवात गरेको, अहिले पनि त्यहाँ हवन भइरहेको छ ब्राह्मणद्वारा हो। अनि त्यसको ठिक्क दाहिनेपट्टि गोमती नाम गरेको गङ्गा बगेकी छन्। अनि त्यसको ठिक्क अगाडिपट्टि चाहिँ मिश्रित नाम गरेको एउटा कुण्ड रहेको छ। त्यो पवित्र ठाउँमा पुगिसकेपछि त्यहाँ जो कोही जस्तो सुकै पाखण्डी मान्छे पुगेछ भने त्यहाँ धर्मको प्रवेश गरिहाल्छ। त्यसो भएको हुनाले त्यही नैमिषारण्यमा लौ कलि जाँदैन रे नैमिषारण्य भनेपछि अनि त्यहाँ चाहिँ 88,000 ऋषिहरू हुनुहुन्थ्यो, जसमध्ये चाहिँ अग्रभागमा चाहिँ अत्रि मुनि रहनु हुनुहुन्थ्यो। हेर्नुहोस्, अनि अत्रि, वशिष्ठ हो, च्यवन हो, शरदवान, नरिष्ट, नेमी, भृगु, अङ्गिरास यिनै जानुभएछ। पहिला पहिला अत्रि जानुभयो, वशिष्ठ जानुभयो, जमदग्नि जानुभयो, भृगु जानुभयो, अनि पराशर जानुभयो, जाबली जानुभयो, अनि हरेक किसिमका ऋषिहरू चाहिँ त्यहाँ जाने काम गर्दा गर्दै अन्त्यमा सुत नाम गरेका पौराणिक सबभन्दा विद्वान हुनुहुन्थ्यो। अनि उहाँ पनि तीर्थयात्रा गर्दै गर्दै घुम्दै घुम्दै आउँदा त त्यही ठाउँमा आइपुग्नु भएछ। जब आइसकेपछि उहाँलाई उच्च आसनका बिचमा राखेर अनि भन्न थाल्नुभयो, आगामी युग भनेको कलियुग हो। कलियुगका बिचमा चाहिँ मान्छेले के के गर्छन् भन्दा पहिलो नम्बरमा त बाटो मिचेर घर बनाउँछन्, दोस्रो नम्बरमा साइनो मिचेर बिहे गर्छन्, तेस्रो नम्बरमा भूतका पुजारी हुन्छन्, देवताका पूजा गर्ने कोही पनि हुँदैनन्, अनि आफूभन्दा ठुलो कोही छैन यो संसारमा भन्छन्, आफूले भनेको कुरो मात्रै सही हो, अर्काले भनेको कुरो जम्मै गलत हो भनेर भन्छन्। बाउले भने छोरो मान्दैन, श्रीमानले भने श्रीमती मान्दैनन्। अनि कलियुगका बिचमा चाहिँ सारा सबै आफूले भनेको कुरो मात्रै सही हो भन्ने मान्छे हुन्छन्। अनि धेरै बोल्न जान्नेलाई पण्डित भन्छन्, धनीमानी भएपछि सम्मान हुन्छ, गरिबको सम्मान हुँदैन। हुनु पनि हो नि। अब अहिले यहाँ एउटा हालै एउटा बोक्सीको आरोपमा चाहिँ एउटा राधा चौधरी भन्नेले चाहिँ देखाएकी छन् नि हो, त्यसले एउटा विश्व रूपमा चाहिँ एउटा ऊ लिइरहेको छ। अब के हो त भन्दा त्यो गरिब भयो, निमुखा भयो। अब नारीहरूमा चाहिँ बोक्सी हुन्छन् रे नारी, एक दिन शिवजीले नि पार्वती तिमी पनि बोक्सी रहेछ भनेर भन्दैछन्। भनेपछि नारीहरूमा चाहिँ बोक्सीको दोष लाग्छ अरे हो, पुरुषमा चोरको दोष लाग्छ अरे, कृष्णलाई चोर भनिदियो सत्राजितले हो। अनि त्यहाँ त्यो भएको हुनाले अनि ती बोक्सी चाहिँ को हुन्छन् थाहा छ तपाईँहरूलाई? मन्त्रीका स्वास्नी पनि नारी हुन् नि, प्रधानमन्त्रीका स्वास्नी पनि नारी हुन् नि, अनि पुलिस मिलिट्रीका स्वास्नी पनि नारी हुन् नि, तिनीहरू बोक्सी हुन्छन्? हुँदैनन्। जो धनीमानी छन् ती बोक्सी हुन्छन्। अनि बोक्सी चाहिँ को हुन्छ? जसको श्रीमान छैन, जसको छोरा छैनन्, जो निमुखा छ, जो गरिब छ, जो त्यस्ता मान्छे चाहिँ बोक्सी हुन्छन् हो। अनि के हुन्छ? धनीको सम्मान हुन्छ, गरिबको अपमान हुन्छ कलियुगमा। कलियुगको धर्म यही हो। त्यसो भएको हुनाले कलियुगका बिचमा चाहिँ अब जो बलियो छ त्यसले शासन गर्छ, जसले झुक्याउन जान्दछ त्यो नेता हुन्छ। त्यसो भएको हुनाले कलिको धर्म यस्तो रहेको छ। अब यो कलिले त हामीलाई बिताएन त भनेपछि त अनि अब कलियुगमा धर्मकर्म त बडा परिश्रमले मात्र सिद्ध हुन्छ भनेर चाहिँ शौनकले भन्नुभयो अब के गरौँ? अब कलियुगका बिचमा चाहिँ अब सत्ययुगको हावाको प्राण, त्रेतायुगको हड्डीको प्राण, द्वापरयुगको मासुको प्राण कलियुगमा त होइन। कलियुगमा कलौ अन्न गता प्राण लोक स्वल्पायुष तथा हो। कलियुगमा प्राणवायु कहाँ बस्यो? अन्न पानी र फलफुलमा बस्यो। यो सबै कुरा त्याग्नु त हामी 7 दिनभन्दा बाँच्दै बाँच्दैनौँ, सबै कुरा त्यागियो भनेदेखि। त्यसो भएको हुनाले कलियुगमा धर्म गर्नलाई त त्यत्रो ठुलो परिश्रम गर्न सक्दैनन्। कलिमा भोको बस्ने मान्छे हुँदैन, कलिमा ठुल्ठुला तप गर्ने मान्छे हुँदैनन्। थोरै परिश्रम गरेर ठुलो पुण्य हुने जुन उपाय रहेको छ त्यही कथा हामीलाई बताइदिनुहोस् भनेपछि शौनकलाई यो प्रश्न गरिसकेपछि अब तपाईँहरू चिन्तै नगर्नुहोस्। यही प्रश्न अघि नारदले गर्नुभएको थियो, कसलाई त भन्दा भगवान विष्णुलाई। अब त्यो भगवान विष्णुले जुन उपदेश दिनुभएको छ त्यही कथा म तपाईँहरूलाई बताइदिन्छु भनेर सत्यनारायणको कथा ल्याएर बताउन थाल्नु भएको थियो भन्ने सम्बन्धका कथा जति हो यो पहिलो अध्यायले विस्तार वर्णन गरेको छ। हरिओम तत्सत्। विष्णु राठमसी विष्णु रामत विष्णु
घन्टी बजा है। धुपम दीपम।
हरे नमः वासुदेवाय नमः श्री परमात्मने नमः। अब यो गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्यहं तव दर्शनम पापोहं पाप कर्महं पापात्मा पाप सम्भव पाइमं सर्वदा देव सर्वपापो हरो हरे। गतम पापम गतम दुःखम गतम।